लहरे बाली अन्तर्गत पर्ने तरकारीको राजाको रूपमा लिइने लौका, त्यसै गरी चाहिँ फर्सी स्वास्थ्यको लागि अत्यन्त राम्रो पोसिलो मानिने फर्सी यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अहिले फर्सी फुलिरहेको छ। फर्सीको खेर जाने चिजहरू केही पनि छैन। तपाईँहरूले फर्सीको यसरी माथिको मुनालाई पनि तरकारीको रूपमा खान सक्नुहुन्छ। प्रशस्त मात्रामा रेसा फाइबरहरू चाहिँ पाइने, भिटामिन ए को प्रशस्त मात्रामा पाइने, त्यसै गरी चाहिँ फलहरू खाँदाखेरि भिटामिन ए, सी जस्ता चिजहरू चाहिँ पाइने र साथसाथै पाकेको फर्सी पनि धेरै महत्त्वपूर्ण मानिन्छ स्वास्थ्यको लागि र हरियो फर्सी पनि एकदमै राम्रो मानिन्छ। लौकाभन्दा फर्सी राम्रो, तपाईँहरूले चाहिँ यो लौकोभन्दा चाहिँ फर्सी राम्रो मानिन्छ। लौका चाहिँ तपाईँको छिप्पियो भने काम लाग्दैन र फर्सी चाहिँ छिप्पियो भने पनि तपाईँको यसलाई उसानेर खान सकिन्छ, कबेलीको रूपमा खान सकिन्छ। त्यसै गरी चाहिँ करेला स्वास्थ्यको लागि अत्यन्त राम्रो, प्रेसर हाई हुनेहरूको लागि करेलाको तरकारी खाँदाखेरि चाहिँ यसले प्रेसर सन्तुलन गर्छ र कम प्रेसर भएकोलाई चाहिँ करेला खानु हुँदैन करेला। त्यसै गरी चाहिँ तपाईँको यतातिर मुन्टा खानाका लागि, यसको साग खानाका लागि साग खाने फर्सी पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ आफ्नो करेसाबारीमा। यो एकदमै धेरै मुनाहरू चाहिँ ल्याउँछ यसले। हेर्नुहोस्, यो भर्खरै सानो बुट्टा छ, यो साग खाने फर्सी हो। ल, यसको मुनाहरू चाहिँ आइसकेको छ। अब हामीले यसलाई जति तोड्न सक्यो, भाँच्न सक्यो त्यति नै यसका मुनाहरू चाहिँ फैलिने भएको हुनाले तपाईँहरूले यस्ता चिजहरू चाहिँ आफ्नो करेसाबारीमा चाहिँ लगाउनुहोस् होइन। त्यसै गरी चाहिँ साग स्वास्थ्यको लागि अत्यन्त राम्रो मानिन्छ है। अब सलादको रूपमा काँक्रो, गर्मी हटाउनका लागि यो काँक्रो अत्यन्त राम्रो मानिन्छ। त्यसै गरी चाहिँ तपाईँको तरबुजा गर्मी सिजनमा साग अत्यन्त राम्रो मानिने साग चाहिँ कराङ कुरुमको साग, त्यसै गरी चाहिँ माटेको साग, यो चाहिँ रातो माटेको साग हो चाहिँ। यहाँ साग, रायो, तपाईँहरूले चाहिँ पालङ जस्ता चिजहरूलाई तपाईँहरूले सागको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। करेसाबारीमा चाहिँ तपाईँहरूले यसरी सागहरू चाहिँ रोपेर खानाले चाहिँ तपाईँहरूको स्वास्थ्य राम्रो हुन्छ। त्यसै गरी चाहिँ अर्को गर्मी सिजनको लागि अत्यन्त राम्रो तरकारीको रूपमा चाहिँ भिन्डी है, भिन्डी मानिएको छ। भिन्डी चाहिँ तपाईँको गर्मी याममा गर्मी फाल्नका लागि र अत्यन्त राम्रो तरकारी मानिन्छ र महँगो तरकारीमा पनि भिन्डीलाई लिने गरिन्छ। भिन्डी चाहिँ अत्यन्त पौष्टिक हिसाबले, पेट सफा गर्ने हिसाबले, हरेक हिसाबले प्रशस्त मात्रामा रेसा भएको तरकारीको रूपमा चाहिँ भिन्डीलाई लिन सकिन्छ। तपाईँहरूले भिन्डीलाई चाहिँ अत्यन्त राम्रो तरकारीको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँहरूले यो पपकर्न अथवा भुजा खाने मकै आफैले लगाउन सक्नुहुन्छ। यो पनि अत्यन्त राम्रो मानिन्छ भुजा खाने मकै। त्यसै गरी गर्मीको लागि, गर्मी हटाउनका लागि तपाईँले तरबुजा लगाउन सक्नुहुन्छ। तरबुजा धेरैले बगरमा मात्रै लगाउन सकिन्छ भन्ने भनाइ छ, त्यो चाहिँ हामीले परीक्षण गरिसकेका छौँ। तरबुजालाई तपाईँको चाहिँ बगरमा मात्रै होइन, यो तपाईँको जुनसुकै माटोमा पनि लगाउन सकिन्छ। हामीले सिधै यहाँनिर चाहिँ इशान कृषि पशुपन्छी फार्ममा बिउ रोपेका हौँ। बिउ रोपेर चाहिँ बेर्ना तयार गरेर चाहिँ यसरी रोपेका छौँ र यो हामीले फागुनको 2082 फागुनको 11 गते रोपेको तरबुजा हो। अब फुल फुलेर फल लाग्न लागिरहेको छ। त्यसै गरी काँक्रो पनि तपाईँको महत्त्वपूर्ण तरकारीको रूपमा अथवा अचारको रूपमा, सलादको रूपमा प्रयोग गर्न सकिने बाली काँक्रो र धेरै फल्ने, खानालाई अत्यन्त राम्रो। गर्मी सिजनमा तपाईँले काँक्रोलाई लिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको बोडी, यो गर्मी सिजनमा बोडी अत्यन्त लाभदायक, अत्यन्त प्रोटिनको सोर्स भएको एउटा राम्रो तरकारीको रूपमा बोडीलाई लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो बोडी पनि हामीले लगाएका छौँ। त्यसै गरी चाहिँ यतातिर काँक्रो खेती हामीले गरेका छौँ र काँक्रो अब टिप्न लायकको पनि भइसकेको छ। यहाँनिर चाहिँ इशान कृषि पशुपन्छी फार्ममा भइरहेको गतिविधि यहाँहरूलाई देखाएँ। तपाईँहरूले पनि आफ्नो करेसाबारीलाई यस्तै सुन्दर हराभरा बनाउनुहोस् र साथसाथै तपाईँको खेतबारीमा मकैहरू लगाउन सक्नुहुन्छ। मकै पनि तरकारीको रूपमा बेबी कर्न, स्विट कर्न जस्ता चिजहरू चाहिँ तपाईँको तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले cornflakes, sweet corn, baby corn जस्ता चाहिँ यो कलिलो अवस्थामा यो भित्र चाहिँ दुधे अवस्थामा यसलाई खसालेर भित्रको हाडसहित तपाईँले तरकारीको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईँहरूलाई आज मैले जानकारी गराएँ। यो भिडियो यहाँलाई कस्तो लाग्छ? भिडियो तपाईँले मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै तपाईँहरूलाई चाहिँ ज्ञानवर्धक कुराहरू मात्रै लिएर चाहिँ उपस्थित हुनेछु। यहाँहरूको लाइक, कमेन्ट र सेयरले आगामी दिनमा अझै थप कृषिमा काम गर्ने हौसला मलाई मिल्नेछ। यहाँहरूले चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हामीलाई तपाईँहरूको कमेन्टको, तपाईँहरूको चाहिँ फिडब्याकको चाहिँ ठुलो महत्त्व हुन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले पनि यस्तै तरिकाले चाहिँ आफ्नो करेसाबारीलाई, घरबारीलाई राम्रो बनाउन सक्नुहुन्छ। तपाईँहरूले पनि राम्रो बनाएर आफ्नो परिवारलाई पोषण सुरक्षा दिन सक्नुहुन्छ। आफै उत्पादन गरेर खाने बानीको विकास गरौँ, तब मात्रै हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ। यसरी चाहिँ हामीले यी कुराहरूमा ध्यान दिन सकियो भने आफ्नो परिवार चाहिँ स्वस्थ, मस्त, व्यस्त बनाएको राम्रो हो। धन्यवाद।